एक समय थियो जब फरवार्डको काम निकै सरल मानिन्थ्यो, पेनाल्टी बक्सभित्र बस्ने, बल पाउने र गोल गर्ने। तर आजको फुटबलमा त्यो परिभाषा पूर्ण रूपमा बदलिएको छ। अब प्रशिक्षकहरू केवल गोल गर्ने स्ट्राइकर खोज्दैनन्, उनीहरू यस्तो खेलाडी चाहन्छन् जसले विपक्षीको खेल बिगारोस्, पासिङ लेन बन्द गरोस्, बल खोज्न दबाव सिर्जना गरोस् र आवश्यक पर्दा आफ्नै टोलीका लागि पहिलो रक्षक बनोस्। यही कारण आधुनिक फुटबलमा एउटा नयाँ अवधारणा झन महत्त्वपूर्ण बनेको छ, डिफेन्सिभ फरवार्ड। डिफेन्सिभ फरवार्ड भनेको के हो? डिफेन्सिभ फरवार्ड भनेको यस्तो आक्रमणकारी खेलाडी हो जसको योगदान गोलमा मात्र सीमित हुँदैन। उसले टोलीसँग बल हुँदा आक्रमण गर्छ भने बल गुमेपछि सबैभन्दा पहिला रक्षा सुरु गर्छ। उसको मुख्य जिम्मेवारी हुन्छ विपक्षी डिफेन्डरमाथि तुरुन्त दबाब दिनु, पासिङ लेन बन्द गर्नु, गोलकिपरलाई लामो बल खेल्न बाध्य पार्नु र विपक्षीले गल्ती गरेपछि त्यसलाई तुरुन्त आक्रमणमा बदल्नु। अर्थात् आजको स्ट्राइकर गोल स्कोरर मात्र होइन, प्रेसिङ मेसिन पनि हो। आधुनिक फुटबलमा किन यति महत्त्वपूर्ण छ? उच्च स्तरको फुटबलमा सानो गल्तीले पनि खेलको नतिजा बदल्न सक्छ। त्यसैले धेरै शीर्ष टोलीहरूले हाई प्रेस र काउन्टर प्रेसलाई मुख्य रणनीति बनाएका छन्। हाई प्रेस, विपक्षीले आफ्नो हाफबाट खेल सुरु गर्दा स्ट्राइकरले पहिलो दबाब दिन्छ। यसले विपक्षीलाई आरामसँग खेल बनाउन दिँदैन। काउन्टर प्रेस, टोलीले बल गुमाएपछि तुरुन्त बल फिर्ता खोज्ने प्रयास गरिन्छ। यही क्षणमा फरवार्डको भूमिका सबैभन्दा ठुलो हुन्छ। उसले बल खोज्न सफल भयो भने केही सेकेन्डमै गोलको अवसर सिर्जना हुन सक्छ। डिफेन्सिभ फरवार्डले वास्तवमा के गर्छ? एउटा राम्रो डिफेन्सिभ फरवार्डले सधैँ ट्याकल गरेर बल खोज्नुपर्छ भन्ने होइन। उसले कहिलेकाहीँ विपक्षीलाई आफूले चाहेको दिशातर्फ खेल्न बाध्य बनाउँछ। उसले पासिङ अप्सन सीमित गर्छ, डिफेन्डरलाई गल्ती गर्न बाध्य बनाउँछ, गोलकिपरलाई लामो बल खेल्न बाध्य बनाउँछ र त्यसबाट आफ्नो टोलीलाई दोस्रो बल जित्ने मौका दिन्छ। यही कारण प्रशिक्षकहरूले फरवार्डलाई टोलीको पहिलो डिफेन्डर भन्ने गर्छन्। उत्कृष्ट उदाहरणहरू, रोबर्टो फर्मिनो। यदि आधुनिक डिफेन्सिभ फरवार्डको सबैभन्दा उत्कृष्ट उदाहरण खोज्ने हो भने त्यो रोबर्टो फर्मिनो हुन्। लिभरपुलमा जर्जेन क्लपको गिगेन प्रेसिङ प्रणालीमा उनले विपक्षीको बिल्डअप बिगार्ने, मिडफिल्डलाई सहयोग गर्ने र बल खोसेपछि तुरुन्त आक्रमण सुरु गर्ने काम गर्थे। उनको काम गोलभन्दा पनि टोलीको प्रेसिङ सिस्टमलाई चलाउनु थियो। करिम बेन्जेमा। रियल मड्रिडमा बेन्जेमा केवल उत्कृष्ट फिनिसर मात्र थिएनन्। उनले प्रेसिङ ट्रिगर सुरु गर्ने, पासिङ लेन बन्द गर्ने र टोलीलाई रक्षाबाट आक्रमणमा जोड्ने काम गर्थे। उनको वर्क रेटले उनलाई आधुनिक कम्प्लिट फरवार्ड बनायो। एन्टवान ग्रिजम्यान। डिएगो सिमोनीको एथलेटिको मड्रिडमा ग्रिजम्यानको सबैभन्दा ठूलो शक्ति उनको डिफेन्सिभ इन्टेलिजेन्स थियो। उनले मिडफिल्डसम्म फर्किएर रक्षा गर्ने, विपक्षीको पासिङ रिदम बिगार्ने र बल जितेपछि तुरुन्त काउन्टर अट्याक सुरु गर्ने क्षमता देखाए। आजका प्रशिक्षकहरू किन यस्तो स्ट्राइकर खोज्छन्? यदि फरवार्डले रक्षा नगर्ने हो भने मिडफिल्डमाथि अतिरिक्त भार पर्छ, डिफेन्डरले बढी दबाब खेप्नुपर्छ र विपक्षीले सजिलै खेल बनाउन सक्छ। तर फरवार्डले पहिलो दबाब दिएपछि टोलीको डिफेन्सिभ ब्लक सन्तुलित हुन्छ, विपक्षीले गल्ती गर्ने सम्भावना बढ्छ र गोल गर्ने अवसर पनि बढ्छ। त्यसैले आधुनिक फुटबलमा फरवार्डको मूल्य गोलले मात्र होइन, उसले बल नहुँदा कति योगदान दिन्छ भन्ने कुराले पनि निर्धारण हुन्छ। युवा खेलाडीले कसरी सिक्ने? विश्वभरका एलिट एकाडेमीहरूले अहिले स्ट्राइकरलाई केवल सुटिङ ड्रिल मात्र सिकाउँदैनन्। उनीहरूलाई सिकाइन्छ pressing angle, one and one defending, transition run, passing lane बन्द गर्ने तरिका र भिडियो विश्लेषण मार्फत एलिट फरवार्डहरूको प्रेसिङ अध्ययन। यही प्रशिक्षणले एउटा राम्रो स्ट्राइकरलाई भविष्यको कम्प्लिट फरवार्ड बनाउन मद्दत गर्छ। आधुनिक फुटबलमा डिफेन्सिभ फरवार्ड कुनै वैकल्पिक भूमिका होइन, यो शीर्ष स्तरमा सफलता पाउने आधार बनेको छ। रोबर्टो फर्मिनोको अथक प्रेसिङ, करिम बेन्जेमाको ट्याक्टिकल इन्टेलिजेन्स र एन्टोन ग्रिजम्यानको डिफेन्सिभ डिसिप्लिनले देखाएको एउटा साझा सत्य यही हो। आजको उत्कृष्ट फरवार्ड त्यो होइन जसले केवल गोल गर्छ। उत्कृष्ट फरवार्ड त्यो हो जसले विपक्षीलाई खेल्नै नदिई आफ्नो टोलीलाई जित्ने वातावरण बनाउँछ।